के लिएर आयो?
कुर्था रे मम्मीले आमालाई छोरी सुन्दाखेरि भनेर प्रश्न कति बेला आउनु होला भनेर थर्काउन पाउँदिनँ। केही समस्या पऱ्यो भने लुसन तिमी आउन यहाँ। मेरो भयो कि अनि म चाहिँ राखेँ। खै त देखाउनु त कुखुरा। खै यता अन्त चन्दाउनु एकचोटि। आमा त झर्रो झर्दै अनि मामा त्यो महिनै पछि गरेर महिनै पछि सफा गर्न आयो भने यस्तै हुन्छ है। Family, so welcome back to my new video. आप सबैजना एकदमै सन्चै नै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। New day new vlog with Dhading. आज चाहिँ धेरै पछि भन्दा नि 3 महिनापछि चाहिँ मेरो धादिङबाट भ्लग सुरु हुँदैछ धादिङमा। सो एकदमै एक्साइटेड पनि छु, एकदमै रमाइलो पनि भइरहेको छ धादिङमा चाहिँ। रमाइलो त्यस्तै नै हुन्छ नि त यतातिर त। अनि हिजो चाहिँ हामीले अब बेलुका के के गऱ्यौँ त्यो हेरिहाल्नु भयो तपाईँहरूले। अनि आज पनि भ्लग सुरुवात गरेर अघि बिहान त मम्मी है कस्तो पानी परेको थियो कि यहाँ, यो के है यो ल्याउ यस्तो मजाले सफा। आमा मम्मी यहाँ त बच्चालाई हिँड्न नदिनु है। यहाँ त गाई जस्तो नि यति मजाले सफा गरेको। मम्मी हाम्रो चुलोमा त घाँस उभाएछ नि त। खै त के आमाले विकासे घाँस रोपिदिनु भयो? गाई चाहिँ हेर्नु न अब घाँस उम्रेछ क्या यत्रो। अस्ति गरेको कामै लागेन गाई चाहिँ तपाईँहरूलाई थाहै थाहा छैन। अस्तिको पालि चाहिँ हामीले यो घरमा मान्छे लगाएर यसरी सफा गरेको थियौँ, बट फेरि उस्तै भएन मम्मी। अनि ल हेर्नु धान, आमामा धान त कुरै नगर्नु न, कति धेरै एक्लै आमाले एक्लैले यत्रो गर्नुहुन्छ भाइ, यत्रो धानहरू फेरि बिउ रोप्नु भयो। तर आमालाई मान्नै पर्छ है मम्मी, एक्लैले पारी घरमा छ कि भैँसी चाहिँ हाम्रो पुरानो घरमा छ, पारी घरमा भैँसी छ, बाख्रा छ, कुखुरा, अनि यसरी यो धानहरू रोप्ने। आमा काम त कति गर्न सक्ने यो उमेरमा पनि। अनि आमाले गर्नुहुन्छ अचम्म लाग्छ। खानाहरू पनि चाहिँ त्यहाँ तरकारीहरू पिन्दै हुनुहुन्थ्यो कि लसुनहरू पिन्दै हुनुहुन्छ तरकारी पकाउनुको लागि। गाइज यहाँ हामीले त थला पर्छौँ होला यति केही गर्दा नि। अब हिजै मामा आमासँग जाँदाखेरि मामा थला पर्नुभयो, आमाले मलाई गाह्रो भयो त्यस्तो केही भन्नु नै भन्नु, कति फरक क्या है। अनि म चाहिँ गाई चाहिँ चिया खानु लगाएको गाइस, दुध चिया खाने बानी भएपछि त यो कालो चिया त यति गाह्रो हुन्छ खानलाई, तर के गर्नु बाध्यताले भयो भने खानै पऱ्यो कालो चिया है। किन भन्दा हाम्रो चाहिँ यहाँ चाहिँ अहिले आमाको के अरे मम्मी त दुध दिन्न होइन भैँसीले।
भैँसी बेचेर अर्को ब्याउने भैँसी लिएर खान्छ, त्यही भएर अब
कति टाइम लाउँछ त्यो? टाइम लाउँछ अब त दुध दिन।
अनि अब कहाँ ब्याउने हुन पर्यो, अनि मम्मीले गर्न सक्नुहुन्न भनेर बेचिदिनु भनेको, झन् लिएर आउनु भएछ गएर।
के भन्नुहुन्छ थाहा? हिजो 2-3 महिना हो कि छोरी भन्नुहुन्छ फेरि, जहिले त्यही भन्नुहुन्छ कि गाइस हाम्रो मम्मीले, ए आमाले। अनि मम्मीले चाहिँ दाल ल तपाईँले पकाएको दाल त आमाले पकाएको जस्तै भएर हुन्छ।
किन?
आमाले हिजो कसरी पकाउनु भएको छ गाइस, यति मिठो के त्यो दाल, मैले यति खाएँ, यति बाक्लो फेरि
यस्तै त हो नि दाल, बाक्लो बाक्लो भइहाल्छ नि एकछिन छड्काएपछि।
यति बाक्लो ल हेर्नु कति फरक छ ल हेर्नु।
बाक्लो चाहिँ हो नि। ए त धेरै उस ढेँडो जस्तो नि मिठो हुँदैन, जान्दैछ भइहाल्छ त्यो।
हजुर। अनि यहाँ चाहिँ तरकारी पाक्दैछ, देख्न सक्नुहुन्छ।
गाउँको तरकारी गाई बोडी बारी, अब मकैबारीको बोडी हो, यस्तो स्वादिलो हुन्छ, मिठो हुन्छ।
अनि प्योर। अनि आमा अब त यहाँ बसिन्जेल त गाउँकै मात्र खाएको खाइ खाएको खाइ खाएको खाइ।
सागको तरकारी सिया छ, साग र फर्सीको मुन्टा।
अब पोखरामा यही किनेर खानु पऱ्यो भने 200 रुपियाँ चैट एकैछिन होइन मम्मी, 200 रुपियाँ चैट हुन्छ गाइस। गाउँघरमा चाहिँ यही चाहिँ फाइदा छ कि। त्यो के भन्छ अरे बाख्रा चराउन जानुभयो, देख्न सक्नुहुन्छ बाख्राहरू गुटुङ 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 बोकेर मामा चाहिँ त्यहाँ हुनुहुन्छ अनि आमा चाहिँ त्यहाँ हुनुहुन्छ है। आज घाम चाहिँ लागेको छैन, बट यति गर्मी छ भन्ने कुराको चाहिँ साथै छैन। त्यहाँनिर चाहिँ छोरा र आमाको चाहिँ के कुरा हुँदैछ, दुईजना चाहिँ के सल्लाह गर्दै हिँड्दै गरेछन्। हाम्रो मामासँग बसेर कुरा गऱ्यो भने मान्छेको दिमागै घुमाइदिनुहुन्छ, यो आइमेहरूको कुरा भन्छ न। कहाँ तपाईँ मम्मी पुरै मान्छेले कुट्न लागेको थियो यो बोकेर।
होइन, यो गलाइछ भित्र
सो गएछ नि। हजुर के गरिए?
जाँदैछ।
ए उठाइदिए, उठाइदियो भन इच्छा। अब पिपी खाने भयो है भेनाजुले। उए कत्रो कमिला इच्छु ऊ गाली खाइस होइन भेनाजुको। भेनाजुले अलिक कुटिदिन्छ है ल। दुईजनै उस्तै, ऊ पनि उठी भाइलाई पनि उठाइ। सो गाइस, यहाँ चाहिँ सरसफाइ गरेर अहिले मैले भर्खरै पोछा लगाएँ, त्यहाँ राख्यो। यो कोठा चाहिँ सफा भयो होइन मम्मी? अनि अब चाहिँ उतापट्टि सफा हुन बाँकी छ। पोछा देख्न सक्नुहुन्छ, यति भागमा चाहिँ लगाइदिएँ।
अनि यहाँ चाहिँ आज अब बत्ती सत्ती के के हाल्ने भन्ने कुरा भएको नि त होइन। त्यसपछि यहाँ कोठाहरू देख्न सक्नुहुन्छ, एकदम दामी नै भएर चाहिँ मैले चाहिँ फर्स्ट टाइम आजै नै देखाएँ हो। मतलब म पहिला आउँदा चाहिँ म लगभग एक वर्षपछि आएको थिएँ नि त, अनि त्यही भएर चाहिँ त्यति बेला चाहिँ यस्तो थिएन, अलि मतलब केही पनि थिएन कि यहाँ कार्पेट सार्पेट केही पनि थिएन। अनि अहिले चाहिँ कार्पेट सार्पेट अनि यो बेडसेट सबै राख्दा चाहिँ एकदम दामी नै भएको क्या है होइन, एकदम दामी नै छ। अनि कोठाको पनि लुक्स पनि एकदम दामी छ। अनि यो यसको लेन्थ चौडाइ सबै एकदम ठिक्क क्या। अनि उता हेरिकन यो कोठा चाहिँ धेरै नै शीतल रहेछ क्या है। हुन त आज पानी पनि पऱ्यो, त्यही भएर पनि आज बाहिर पनि चिसो छ, तर कोठा चाहिँ एकदम आनन्दको रहेछ। सो गाइज, त्यही हो, भिडियोलाई अगाडि बढाउनु अघि चाहिँ मैले तपाईँहरूको लागि एउटा इन्ट्रेस्टिङ प्लेटफर्म लिएर आएको छु, जहाँ तपाईँहरूले फिफा वर्ल्ड कपका सबै म्याचहरू घरमै बसी बसी लाइभ हेर्न सक्नुहुनेछ। अनि मैले स्क्रिनमा दिएको नाम युज गरेर रजिस्टर गर्नुभयो भने चाहिँ तपाईँहरूले welcome bonus पनि पाउन सक्नुहुनेछ। अनि मैले मेरो बाँकी जानकारी चाहिँ मैले कमेन्ट सेक्सनमा राखिदिएको छु, गएर चेक गर्नुहोस् अनि इन्जोय गर्नुहोस्। अनि यो पालिको फिफा वर्ल्ड कपलाई चाहिँ एकदम धमाका बनाउनुहोस् है त। बाई बाई एभ्री वान, अनि अहिले भेटौँला है त।
हाम्रो चाहिँ यहाँ यो रुम चाहिँ अब सफा गर्दै हुन्छ, धन्न पानी त पसेन चाहिँ मम्मी त्यो, किनकि उताबाट त्यस्तो भएको थियो नि त। अनि पुरै सफा गर्नु छ क्या गाइज, मम्मी सफा गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ। त्यो चाहिँ दाइ भाउजूको रुम हो। बट अब सफा त गर्नु पऱ्यो, एकदमै फोहोर भएको थियो। अनि सानोले गर्दा मैले चाहिँ गर्नै पाइनँ क्या। अब लागि मम्मी हामीलाई आएपछि बल्ल यसलाई छोडिदिनु कि त्यहाँ बिस्तारामा भनेर हामी सफा गरेपछि उता सफा गर्ने। अनि सायद अनि हाम्रो भोलि चाहिँ धेरै नै काम छ। यो ट्रालहरू चाहिँ तपाईँले देखिहाल्नुभएको थियो नि दाइ भाउजूहरूको भ्लगमा, यो झारेको यताउति गरेको त भोलि हुन्छ यसको काम चाहिँ। र यो कोठामा चाहिँ अघि हामी बसेका थियौँ, हामी चाहिँ आजबाट यो कोठामा सुत्छौँ गाइस। उतापट्टि हामी सुत्नै सकेनौँ, हामी सुत्नै सकेनौँ, कस्तो गर्मी छ त्यो ठाउँ पनि। हिजो गाइस सुत्न नसकेर अरूभन्दा यो बेबी यति डराइ थिए, यति चिच्चाइ थिए। अब यो भित्तामा मेरो छोरोको फोटो मात्र कमी भयो।
बाबुको इच्छा पनि
अब बाबुको इच्छा पनि छ, सबैको छ। जस्ट अब यो भुङ्कुलेको मात्र कमी भएछ। अब तिमीले खोजे पनि ल्याएर टालिदिनु पर्छ क्या, अब जेसुकै होस् हुन्छ। ओहो, वाट्टे बाल्यो। सो गाइस, त्यहाँ सफा गर्दै हुनुहुन्छ। पछिको हरिबिज हो। अनि बिहान चाहिँ एकदमै धेरै चिसो भएको भएर चाहिँ मैले मेरो बेबीलाई चाहिँ फुल स्लिभमा कपडा लगाइदिएको थिएँ। बट पसिना चाहिँ आएको छैन, किन भन्दा आज हुप्प टाइपको छ क्या, चिसो चिसो जस्तो पनि। गर्मी चाहिँ एकदमै गर्मी हो। ल हेर्नु, गोजी बा म गोजी बा दिएको हो भन्छ ल यहाँ ल यहाँ। गाइस, अनि अघि चाहिँ हामीले पोछा लगाएर सफाहरू गरेको थिएँ। अनि मेरो बेबी चाहिँ भर्खरै उठेको, त्यही पनि इच्छाले उठाइदिएको। ऊ अहिले उठ्नेवालामा चाहिँ थिएन, किनभने सुतिरहेको थियो क्या मेरो बेबी चाहिँ मस्त। अनि अब सानो चाहिँ बाइकमा कता हो जानुभएको सामानहरू लिनको लागि, I think आएर फेरि जानुभयो जस्तो लाग्यो मलाई। अनि कोठाहरू चाहिँ उताको कोठामा मम्मीले गर्नुभयो पोछा सोछा लगाउने काम। अब मैले चाहिँ कति मस्किनुहुन्छ लाउन कुटो कुटो क्या भयो। अनि हामी चाहिँ अब कपडा धुनुपर्ने हुन्छ। यो खुट्टी यो खुट्टी कति भन्छ यो खुट्टी आयो आयो, यति कुट्छ गाई चाहिँ, यति कुट्छ हेर्नु है। किन कुटिस् किन कुटिस्, यति कुट्छ नि यो खुट्टीले, यो खुट्टीले म ल ल ल ल ल। अनि गाई चाहिँ इच्छाको अगाडि राखेर हुने भयो क्या बाबुलाई यस्तो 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 सिन्का लिएर आएर कोपिदिन्छ घरि है। अब यत्रो बच्चालाई त दुख्छ रुन्छ पनि, यस्तो सिन्का ल्याएर कोपिदिनु। अनि रिस उठेर मैले यहाँ खोसेर राखिदिएँ गाई यो चाहिँ। अनि त्यो मम्मीले पुछेर राखेको थाङ्नाले यसरी हानिदिएर टाउकोमा बाबुलाई अघि धन्दा रोएन, त्यति बेला पुस्नु थियो नुन मार्थ्यो गाई आज। अब जे भने बच्चालाई त अलिकति डर हुन्छ नि त यसरी छोड्दाखेरि। अनि अनुहारैभरि धुलै धुलो बनाइदिएर फेरि बल्ल पुसेर आएँ। अनि रोएर एकछिन रोयो, त्यसपछि बल्ल खेल्न थालेकी छिन् यिनी चाहिँ। र अनि मम्मीले कोठाहरू सफा गर्नुभयो। अब चाहिँ म सटरमा कुचोहरू लगाउँछु, पोछा सोछा लगाउँछु र त्यसपछि धुनुपर्ने कपडाहरू झिकेर सुरुमा चाहिँ कपडा धुन्छु र त्यसपछि नुहाइधुवाइ गर्छु। गाइज, मलाई यतिसम्मको गर्मी, यतिसम्मको एलर्जी भइसकेको छ यहाँ आएपछि। र मेरो बेबीलाई चाहिँ मैले भोलि नुहाइदिन्छु, आज नुहाइदिनँ यिनलाई चाहिँ। हातमा के त्यो के भेटिसक्यो कि उसले, यो उसको रहेछ, यो सिरो के अरे गुडियाको रहेछ। टिक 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 टिक। हेलो हेलो जे मेरो बाबुको ए आयो, चकचक देखाउँछु तपाईँहरू। मेरो यहाँ लुतिसक्यो, कोतारिदिइसक्यो। अहिले मैले भ्लग गरेको थिएँ, बट बेबीको फेसै देखिएन छ क्या। माया गर्छु माया गर्छु। ल गाइस, यसको खेलाइ मलाई यति मनपर्छ। न कस्तो मजाले माया गर्छ क्या उसले मलाई समातेर, तर लुट्छ क्या, लुट्नु चाहिँ उसले। फुङ्गु माया गर्दैन त, माया गर्दैन, प्लिज प्लिज माया गरिदेऊ नि छोरो। ल बुडुम बुडुम गरिदेऊ, बुडुम बुडुम गरिदेऊ त, बुडुम बुडुम। ल ल कति गर्दै सानो गरिदेऊ, गरिदेऊ, गरिदेऊ। माया गर्छ तर मलाई थाहा तर यस्तो माया गर्नु मन पुग्दैन। आया आ गाइस, फेरि आज यहाँ कोतारे, यहाँ कोतारेको छ, यस्तो चकचके। मैले चाहिँ सफा गर्छु भन्दा मैले पाएकै छैन सफा गर्ने, किन भन्दा बाबुको पनि मान्दैन नि त, त्यो कारणले गर्दा। अनि मम्मी यस्तो भयो गाइस, दिजो कति मम्मी यो महिनै पछि गएर महिनै पछि सफा गर्न आयो भने यस्तै हुन्छ होला है। यही मामाहरूले फोहोर बनाएर राखेको। मम्मी सुन्नुभयो के भन्नुभयो मामाले? मामाहरूले फोहोर बनाएर राखेका हुन्, आफैले कबुल गरेछन्। सो गाइस, अस्ति नै एकचोटि आमाले यहाँ धान राख्नुहुन्थ्यो नि त, अनि हामीले आमाले यहाँ धान राखेर फोहोर गरिन् भनेको, अहिले त मामाले पहिले भन्छ भनेर क्या, मामाहरूले फोहोर गरेका भन्छन् पहिले। पोछा लाउने हो मम्मी? लाउनु भयो, म झ्यामझ्याम लगाइदिइहाल्छु यताबाट। लगाइदिउँ है। हजुर, को गफ गरेर बसेको र? आर्यु यो मेरो बुढाको र मेरो गाइस केही कुरा पनि गरा मिल्दैन, धन्न बिहे चाहिँ भएछ कसरी कसरी। हो मिस्टर बिन।
तेरो बाउ मिस्टर
तिम्रै बाबा तिम्रै किन काट्छु र?
त्यो काटे काट यस्तो भयो।
काट्दिनँ,
हेर लक्ष्मी, मैले अहिले भन्दैछु, मैले काटो यो
काट्दिनँ म त। गाइस तपाईँहरूले थाहा पाउनु पनि भूषण भुर्तेलको रियालिटी। किन काट्ने हो र त?
रियालिटी मेरो नगर्न सानो नजिस्किनु नगर्न
गाइस मेरो बुढालाई केही गरेन, यहाँ छुन पनि नहुने,
नगर्नु सानो, मलाई झिझो लाग्यो
तपाईँलाई छुन पनि नहुने। तपाईँलाई ए भ्लग गर्दा जहिले पनि झिझो लाग्छ गाइस, मेरो बुढालाई चाहिँ जहिले पनि झिझो लाग्छ। ए बुढा यस्तो गर्नु यसो
र कपाल त झन् आइज तेरो छोराको गर्न आइज।
छोरो त नदाजौँ होला गाई, छोरो त मभन्दा नि कति गोरो गोरो।
मेरो दोस्रो रूप हो नि त छोरो, तँलाई जित्यो, तँलाई जित्यो, मैले जितेँ,
उस तपाईँ गोरै हुनुहुन्न, तपाईँभन्दा अलिक गोरो म छु।
मेरो छोराले जिते त भइहाल्यो नि।
सो गाइस बेबी चाहिँ यहाँ बाबासँग खेलेर
मैले के अरे सानो के खाऊँ न, चाउचाउ चाउचाउ
दोकानै छैन आज
कहाँ
धादिङ बेसीमा।
अघि भन्नु पर्ने नि, चाउचाउ ल्याउँथेँ नि,
अहिले भर दोकानहरू सबै बन्द थियो भने क्या आफै।
खोजेर पनि ल्याउँथेँ नि।
आज सुजी खाने अब।
खाएर आउनु कि चाउचाउ साथीको, चाउ साथी खाऊँ।
आउँदैन यो सुजी त नि के त्यो साथी खानाले भएन, प्रशस्त प्याज हुनु पऱ्यो।
त्यहाँ छैन आमाकोमा
करेन्ट छ, करेन्ट खाने कुन करेन्ट होइन के, चौचौवाला के, चौचौवाला छ होला।
कुन करेन्ट? यस्तो करेन्ट हो क्या, यस्तो यस्तो साँच्ची छ? मलाई बनाइदियो नि त अन्डा हालेर।
मैले खानु, म अन्डै छैन यहाँ, कहाँ पाउँछ र यहाँ त अन्डा नि।
तिमीलाई त नआउँछ नि, म एक्लै खान्छु।
त्यस्तो हुन्छ हुँदैन तर बुढो करेन्ट नखानु, अहिले करेन्टमा के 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 आइरहेको।
छैन छैन।
सो गाइज बुढा ए बुढाबुढी अरे छोरो र बाउ चाहिँ त्यहाँ खेलेका छन्। म चाहिँ अब पोछा भिजाएर ट्याक्क लगाएर यहाँ सफा गर्छु। मम्मीले कुचो सुचो लगाइदिनु भयो, त्यस सक्नुहुन्छ भुइँको हालत र मेरो हरिबिजो जहिले पनि त्यस्तै हुन्छ हरि बिजोग। सो अब चाहिँ सरसफाइ गर्नुपर्छ। गोठालो पनि फर्किसकेको छ, देख्न सक्नुहुन्छ।
मामाको पठाइदिनु नि यहाँ।
सो गाइज, मेरो ड्युटी मम्मीले चाहिँ भ्याउनु भयो कि, अनि म चाहिँ के भन्नुभएको थाहा सानो मामाले, ए सटरमा पोछा लाउनु हुँदैन, रोड लगाऊ अरे पोछा, रोड आएर पोछा लगाऊ अरे, सटरमा पनि पोछा लाउँछ भन्छ नि भगवान्।
हाँ?
हाम्रो मामा त घरमा मान्छेले पिँढी मात्र लगाउँछ नि, सटरको कुरा गर्नुहुन्छ। सो म चाहिँ अब यहाँ पोछा लगाएर उतापट्टि पनि लगाउँछु। मम्मीको चाहिँ बनाउने काम हो क्या आज, अनि मेरो चाहिँ पोछा लाउने काम हो। हामी चाहिँ आमा छोरीले के भन्छ त काम छुट्टाएको। अनि अब चाहिँ हामी कपडा धुने काम, ए कति धेरै छ गाइस कपडा, म तपाईँहरूलाई आएपछि देखाइ नै हाल्छु कपडा पनि कति छ भनेर चाहिँ। अनि कपडा धोएर त्यसपछि हामी नुहाउँछौँ। अनि आज चाहिँ सानोले चाहिँ बाबुलाई हेर्ने काम हो नि त, सबैले हेर्ने, हामीले गर्ने। कपडा धुनलाई हेर्नु यति धेरै छ। अब यो कपडा धुन जानु लाग्यो हामी चाहिँ। र इच्छुलाई देख्न सक्नुहुन्छ उहाँलाई चाहिँ होइन। लाउनु आमा, मम्मीले ल्याइदिनु भएको
के पकाएर खान्छ त? ल्याइदिनु के अरे चाउचाउ ल्याइदिउँ त।
लाउनु
के लिएर आयो?
कुर्ता रे मम्मीले, आमालाई छोरीले मम्मीले
तिमीहरूलाई छैन होला, छ त मेरो त छैन अहिले जति पनि।
ल। तर म एउटा गाइस तपाईँहरूलाई के भन्छु थाहा, हाम्रो आमाले जति कपडा भए पनि
यस्तो गर्मीले पुरै प्याचत्तै भएको। बाग्लुङ कालिकाको मन्दिरको टिका लाउनुहुन्छ हुँदैन?
अब अछ्यातै हो लाए
किन हुन्न र, भइहाल्छ नि अस्ति त।
यतातिर लगाउने फुल।
यो त सिन्दुर त होइन नि त, हो त्यहाँ लगाइदिनु।
भगवान् रक्षा गरून्, श्यामा गरून्, श्यामा
भगवान् रक्षा गरौँ, बाग्लुङ कालिका माई परमेश्वर।
बाउलुङ कालिका फेरि गएछ नि यिनीहरू।
हजुर अँ
अब
राम्रो भयो।
बाबुलाई लिएर आउँछ भन्थ्यौँ नि त भात खुवाएपछि।
अनि हिँड्दा अब फेरि जान्छ जाएन।
त्यसलाई पनि लगाइदियो अनि अरू चोखो मन्दिरमा लगेर थाप्नु।
हेर त आमालाई कस्तो राम्रो नाना।
अलिक सानो गरेर,
ल ल ल ल,
अलिक सानो गरेर देऊ न, त्यतिको केही
बर्खामा गएछन्,
यो यस्तो विधि के। अँ हिजो गएर फेरि यसो हल्का सानो गरिदेऊ।
अब फेरि जान्छ नि जाँदैन।
के अरे आमा?
अब काम छैन, अब किन बोलाउनु?
अब तपाईँ आउँदा आएपछि तपाईँ खोइ त खोइ भैँसी बेच्छु भन्ने नबेच्ने नाटक गर्छस्, नाटक गर्छस्।
भेट्नु अब माउ खाउ तँलाई लाउने लुगा छैन होला, किन दिए होला है?
ल हेर्नु न तपाईँलाई राम्रो लाउँछ कि नै, छोरीले ल्याइदिएको।
होइन के कस्तो म दिन्छु र यो उसो क्या तिमीलाई यसो कतै हिँड्दालाई हुन्छ, रातो पनि छैन। ए राम्रो सल छ,
आमालाई चाहिँ फेरि गाइस रातो लाउनु मिल्दैन नि त, धेरै यस्तै यस्तै ल्याइदिएको
रातो लाउनु मिल्दैन आमालाई, यस्तै यस्तै हो मिल्ने नि, यस्तो कलर छैन अहिलेसम्म, त्यही भएर ल्याइदिएको।
छैन नि आमा। न
मजाले मिल्छ तिमीलाई।
कति अरू ठुलो हो
ल त तन्काएर पो ठुलो भयो।
त्यो त कति ठुलो हो भन्छन्। राम्रो आमा,
छ राम्रो छ।
मन पर्यो छोरीले ल्याइदिएको।
ल ए लाएर मसँग नाचेर भिडियो बनाऊ।
टिक टिक बनाउने अब है। यता अन्त आमा छन् एकचोटि। ओहो आमा त झलल झल्दी रहेछ नि कलरमा त।
यो सल हालेर हिँड्ने, कहीँ हिँड्दाखेरि सल यति राम्रो छ है।
पातलो आजकलै लाउनु हुन्छ नि यो है।
जाडोमा त काम हुन्न।
अब जाडो त काम हुन्न आमा, यताउति हिँड्दाखेरि लाउने।
यो सल
अनि यो के अरे यसो जति पनि कपडा छैन भने आमाको छ, तर लाउने होइन क्या त्यो।
छ कपडा जता पनि अब आजकलभरि हल्को कपडा लाउनुपर्छ, बाक्लो लाउने होइन।
अनि साँचेर राख्ने होइन
के
जति नै स्याम्पू छैन
लुगा त। हिजो तपाईँलाई दिएको थिएँ नि मैले, लिनु त कहाँ
माथिमा काम बनाउनु पर्यो।
लिएर आउनु नुहाउनु जाऊँ। अनि साबुनहरू पनि ल्याउनु पऱ्यो नि त मम्मी।
कहाँबाट ल्याउने हो स्याम्पू?
स्याम्पू हिजो उताबाट लिएर आएको, त्यो दोकानबाट किनेर ल्याएको। फेरि ल्याउन त खोइ छ कि छैन। तपाईँले ल्याउनु भयो र
मैले होइन, त्यो उस हालेको थिएँ कि एउटा एउटा हालेको थिएँ, कपाल लास्टै बिग्रेको मेरो।
कन्डिसनर? झन् माथि कहाँ राख्नुभयो तपाईँले राख्नुभएको स्याम्पू चाहिँ लिएर आउनु। सो गाइस अब चाहिँ हामी कपडा सपडा धोएर आउँछौँ। अनि कस्तो भोक पनि लाग्यो भाइ मम्मी, खाजा के खाने?
के खान्छ नि
के खाजा खान्छ?
खोइ
ए लुगा धोएर नुहाएर पहिला पाछेर जति
आज म त त्यो घाँस हालिदिएर आएर धान निकाल्नु छ भोलि म सुकाइकन नि धोखोला लानुपर्छ।
ल ल ल हिँड्नु जाऊ, ल जाऊ। अँ त नि भोलि त नि ल त नि सुकाउनु दानहरू पनि छ है नि। ल मम्मी ल जाऊ जाऊ।
चामल छैन नि भोलि बिहानलाई।
म चाहिँ भर्खरै नुहाइधुवाइ गरेर आएँ अनि कपडा पनि धोएँ। अनि मेरो बेबी चाहिँ अझै सुतिरहेको रहेछ कि, कस्तो मजाले सुतेछिन्। ल हेर्नु चाहिँ अब उठ्ने टाइम चाहिँ भयो उसको। ल बिहान तन्काउँदै उठ्न खोज्ने सुतिरहेको छ। अनि पर्दा खसेछ क्या गाइस, अब अघि कसरी खस्यो पनि माथिबाट खसेछ।
अनि मम्मी आएर मम्मी आएपछि हाल्नुपर्ने हुन्छ यो चाहिँ। अनि बेबी चाहिँ मस्त सुतेको छ, देख्न सक्नुहुन्छ। अनि मम्मी चाहिँ कपडाहरू सुकाउँदै हुनुहुन्छ। अनि म चाहिँ भर्खरै यहाँ आएर मात्रै बसेको गाइज, नुहाइधुवाइ गरेर। यहाँ चाहिँ फेरि नुहाउन चाहिँ छुट्टै फिल हुने कि त, खोलामा नुहाउनु चाहिँ मजा चाहिँ आउने। अनि नुहाइन्जेल मात्र शीतल हुन्छ, अनि पानी हालिन्जेल शीतल हुन्छ। अनि पानी हाल्न छोडेपछि फेरि उस्तै हुन्छ, टाउको झमाले दुख्यो, यत्तिकै पनि गाह्रो त भइरहेको छ मलाई चाहिँ। अनि बेबी चाहिँ अब कतिखेर उठ्छ थाहा छैन। अनि मम्मीले चाहिँ अब खाजा बनाउनुहुन्छ कि भोकले टिल भइसक्यो हामी चाहिँ। यहाँ चाहिँ फेरि भन्ने बित्तिकै केही खानेकुराहरूले नपाउने त्यस्तो झ्याउ हुन्छ क्या यतातिर चाहिँ, गाउँघरतिर चाहिँ होइन। अब केही छैन, सब एकछिनमा खाजाहरू खानुपर्ने हुन्छ। चाहिँ बल्ल अब खाजा खाने बेला हुन लाग्यो। अनि कुको चाहिँ भुकेको भुकै।
यसलाई नि खुवाइदिँदा हुन्छ थोरै म्यास गरेर।
यो त उसलाई नि मामाको छोरीलाई नै खुवाउनु लिएर आएको कि
इल्लो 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 चिनी हाल्यो होला मम्मीले।
यो त राम्रो हुन्छ। के हुन्छ झन् थोरै खुवाउँदा त।
पाकेको चिनी के हुन्छ र काँचो चिनीहरू यो
खुवाइदियो लौ, केही नि हुन्न, म्यास गरेर खुवाइदियो।
आमी
यसरी पाकेको म तल भएँ
कुन हो मेरो?
कि त तिमीले चपाएर खुवाइदियो।
चपाउनु पर्दैन क्या त लिटो, त्यो चाहिँ काट्नु सक्छ।
ल भान्जु मम्मी मम्मी कसरी दिनुभएको नि मलाई?
कति थोरै बनाएको हुन्छ नि।
बाबु छ, एउटा हातमा मोबाइल छ।
ल्याउनु त ल्याउनु त, तातो भयो।
अँ तातो रहेछ त नि, एउटा हातमा फेरि तातो बोर्डको थाम्ने।
सो गाइस, अनि यहाँ देख्न सक्नुहुन्छ सुजी, यहाँ पनि
के हो यो?
म खाइदिन्छु तिमीलाई।
सुजी। हुन्न अहिले आलु उसिन्नु खुवाइदिनु खुवाइदिने नि यो।
के जस्तो हुनु, थोरै खाइदिएन, केही नि हुन्न।
ए भगवान्, खा के
सो गाइस, अब चाहिँ हामी खाजा खान्छौँ।
चाउ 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 भनिरहेको छ।
सक्नुहुन्छ आमाले क्या मजाले यहाँको बाल्ने काम गरिसक्नु भएको छ। अनि हामी चाहिँ सुजी खाजा खायौँ, बट मम्मीले चाहिँ खानु भएको छैन। अनि मम्मी र म चाहिँ के कुरामा बाजिरहेको थियौँ भने बच्चालाई सुजी दिनहुन भन्दै बाजिरहेको थियौँ। सुजी त दिन मिल्छ कि, तर चिनी हालेको दिन मिल्दैन भनेर बाजिरहेको थियौँ। अनि लास्टमा मेरै जित भयो, किन भन्दा चिनी हालेको दिन मिल्दैन त बच्चाहरूलाई, त्यही भएर नै मेरो जित भयो, नत्र त मेरो जित हुन्न थियो। नत्र भने सुजी त मस्त मिल्ने चिज हो। अनि उहाँले चाहिँ यता आत्तापट्टि कुखुरा काट्ने होइन बुढो, कुखुरा काट्ने होइन अनेको नाकै। गाइस, उहाँले चाहिँ आज कुखुरा काट्ने गर्नुभयो।
यो चार्जमा राखिदेऊ न, भ्लग गर्दै चार्जमा राखेर भ्लग धेरै हुन्छ। यता आयो कि चार्जर?
एकछिन ल म आइहाल्छु।
लक्ष्मी
हजुर तपाईँ कता हो?
लक्ष्मी
सो गाइस, यहाँ चाहिँ यसरी फ्यान फिट हुँदैछ, देख्न सक्नुहुन्छ। अनि उहाँ मामा चाहिँ के हो कुट्दिन लाइट आएन र?
लाइट आज आउँदैन नि यहाँ भनेको।
ए यहाँ त खोइ अब आज के गर्नु मम्मी, आज बत्ती आउँछ कि नै आज?
दुई दिन यसलाई काम चलाउने, त्यतिबाट ल्याएर मामाबाट लिएर आएर अनि त्यसपछि
ए काम चलाउ बत्ती गर्ने गाइस मामाकोबाट चाहिँ।
भगवान् चाहिँ मोबाइल चार्जमा राख।
ल छाड्नु। ए ए ए ओ
त्यो इच्छाले पानी खेला हेर तिमी हेर्न।
छैन अब यो बाबु खोइ कहाँ हेर इच्छा
अब छैन इच्छा बाहिर।
किन बत्ती चाहिँ नआउने
बत्ती आउने मिटर जोड्न नमिल्ने, त्यही भएर पारीको तलको के उता उता घरको।
यहाँ? किन किन मम्मी?
सो गाइस, अनि मेरो बुढोको मोबाइल 78% हुँदा पनि उहाँले मलाई चार्जमा हाल्थ्यो अरे के फोन। ओ इच्छा तँलाई कुटुम त्यो भाइ पो तर्से। पानी यसलाई पानी खेल्न नदेऊ त भाइ, मा पिटौँ। गाइस ल यस्तो गर्छ कि त साबुन भिज्यो भने त यसलाई यति चकचके बाँदर भइसकेको चाहिँ। सो गाइस, आज चाहिँ हाम्रो घरमा मामाले कुखुरा काट्ने भन्नुभएको छ। किन भन्दा अब भान्जा भान्जी भान्जी भनौँ अनि भान्जा चाहिँ ज्वाइँ भनौँ, भान्जा ज्वाइँ अनि आमा सबैजना मम्मीहरू हुनुहुन्छ नि त। त्यो भएको कारणले चाहिँ कुखुरा काट्ने कि भन्ने कुरा भएको छ। बट I don't know काट्ने कि नकाट्ने चाहिँ मलाई पनि थाहा छैन गाइस। तर म चाहिँ फेरि काटेको देखेपछि खाँदैन कि। मलाई जति नै फोर्स गरे पनि, मलाई जति नै कर गरे पनि म नखानेमा पर्छु गाइज। किन भन्दा मलाई चाहिँ यस्तो लोकल कुखुरा खाने बानी पनि छैन। काटेको झन् मलाई सुत्केरी हुँदा त झन् मलाई यति रिस उठ्थ्यो कि मलाई कसैले आएर कोचाउँदा पनि मन नपर्ने कि मासु भनेपछि चाहिँ। सो त्यस्तो हेबिट थियो मेरो चाहिँ। सो बुढाको मोबाइल मैले चार्जमा हालिदिएँ। अनि आमाले माथि के के गर्नुभएको छ म हजुरहरूलाई पनि देखाउने छु। गाइज, मैले यहाँ आइसकेपछि चाहिँ, I mean Dhading आएपछि चाहिँ मेरो मोबाइल क्या, मेरो पर्सनल मोबाइल छ नि जुन, त्यो मोबाइल त मैले त युजै गरेँ 2 दिन भयो। पोखराबाट आउँदादेखिको हो त चार्ज है, अहिलेसम्म युज पनि भएको छैन, त्यतिकै छ। अनि हामीले चाहिँ यसरी कपडाहरू पनि धोएर सुकायौँ त्यहाँ चाहिँ होइन। अनि आमाले चाहिँ, आमा यसमा आलु हालिदिनु भयो र? ल
आलु खान्छ त फेरि भोकले
होइन होइन आलु खुवाइदिनु होला के, एउटा मात्रै सानो यत्रो यत्रो।
हाल्देऊ न, पकाएको पकाएर
ए बाबा सानो हो, त्यसलाई त धेरै ठुलो होइन।
कुन हो त नि सानो आलु? यो होला है सबैभन्दा सानो। दुख्दैन यसले भुँडी। सो गाइस, बाबुलाई चाहिँ आलु चाहिँ बसालिदिनु पऱ्यो प्युरी बनाउनको लागि। यति राति खै त देखाउनु त कुखुरा। बाबु चाहिँ यहाँ सुतेको छ है। हेर्न गएको छु म चाहिँ। मामाको रुममा आएको छु क्या एकछिन चाहिँ। मम्मी चाहिँ मासुहरू बनाउनु लाग्नुभएको छ, सानो चाहिँ बत्ती बनाउनु मान्छेलाई छोड्न लाग्नुभएको छ। यति रातिको 10 बजे गाइस अहिले है। निन्द्राले आँखा टिल्लै भएको छ। यतिसम्म गाह्रो बनाएको छ कि खै गर्मीले गर्दा हो, शरीरै आलस कस्तो गाह्रो भइरहेको छ। अनि मलाई चाहिँ थाहा थिएन कि रोशन भाइ चाहिँ आज जाँदैछन्, आज ऊ चाहिँ अब बाहिर जाने दिन हो भनेर मलाई थाहा थिएन। सन्तोषको भ्लगमा देखेको थिएँ, कस्तो नरमाइलो लाग्यो, रुन पनि मन लाग्यो, किनभने यत्रो चिनेको हामीले लगभग 10-15 वर्ष भयो, अहिलेसम्म लगातार मेरै हातबाट टिका लगाइरहेको थियो क्या उसले, उसको बहिनीको र मेरो हातबाट टिका लगाउँथ्यो, रेशमाको र मेरो हातबाट। अब कति वर्षसम्म लाउन पाइन्न टिका होइन। अब आउने तिहारदेखिबाट कतिवटा तिहारसम्म चाहिँ मैले फोन गर्न पाउँदिनँ, रोशन भाइ भनेर, रोशन तिमी कति बेला आउने हो र भनेर थर्काउन पाउँदिनँ। केही समस्या पऱ्यो भने रोशन तिमी आउन यहाँ भन्न पाउँदिनँ, भान्जालाई केही भयो भने अनि उसलाई बोलाउन पाउँदिनँ। कति कुराहरू मिस भयो नि त होइन। त्यही भएर नरमाइलो त लागिरहेको छ, किनकि आफूभन्दा टाढा नै गइसकेको छ ऊ, जे भए पनि होइन। सो राम्रोसँग जाऊ, तिमीले चाहेको कुराहरू सबै पुरा होस्, कहिले पनि नराम्रो केही चिजमा पनि नहोस्। र अब चाहिँ साथीभाइसँग धेरै टाइम स्पेन्ड गरिसक्यौ, अब चाहिँ फ्यामिलीसँग पनि टाइम स्पेन्ड गर। मम्मी बाबाले पनि तिम्रै लागि केही न केही सोच्नु भएको होला, त्यही भएर त तिमीलाई पनि पठाउनु लाउनु भएको होला बाहिर होइन। सबैजना फ्यामिली नै बाहिर होइसिन्छ, तिमी पनि अब मम्मी बाबासँग त हुँदैनौ, तिमी अर्को देश जाने भएपछि। त्यही पनि अब सेफ फ्लाइट है। मैले चाहिँ बल्ल अघि देखेर थाहा भयो कि तिमी आज जाँदैछौ भनेर। अन्त तिमी पनि बिजी भएर सम्झिन पाइनौ होला, म पनि त्यस्तै भयो, मलाई पनि थाहा भएन। त्यही भएर नजिक हुँदा महत्त्व हुन्न, टाढा भएपछि महत्त्व हुन्छ भन्छन्, तर मलाई नजिक हुँदा पनि एकदमै धेरै महत्त्व हुन्थ्यो तिम्रो। So have a safe flight भाइ है, राम्रोसँग जाऊ, तिमीले चाहेको कुराहरू सबै पुरा होस्, कहिले पनि सानो मन नगर्नु। एकदमै नरमाइलो लाग्यो त्यो भिडियो देखेपछि, झन् बढी भक्कानियो कि मन एकदमै। म त एकछिन त्यो भिडियो हेर्दा त रोएँ पनि, यति नरमाइलो लाग्यो। सो राम्रोसँग जाऊ। अब तिहारहरूमा दिदीको हातबाट टिका लाउन पाउँदैनौ, मेरो हात पनि तिम्रो लागि खाली, तिम्रो निधार पनि मेरो हातबाट टिका लाउन नपाउँदा खाली। रक्षाबन्धन आउँदैछ भदौमा, हरेक कुरामा चाहिँ अब धेरै याद आउँछ नै पनि, एकदमै धेरै मिस गरेको छु मिसु भाइ। राम्रोसँग जाऊ, फेरि पनि अब सेफ फ्लाइट भाइ, बाई बाई। अनि अब अरू त केही पनि भन्न सक्दिनँ मैले चाहिँ। सो गाइस, अनि म चाहिँ अब खाना नखाइकन सुत्दिन्छु कि आज मलाई अति गाह्रो भएको छ। फेरि मैले अघि नै भनिसकेको थिएँ मासु म खाँदैन भनेर। सो आजको लागि हजुरहरूलाई भ्लग के कस्तो लाग्यो कमेन्ट डाउन गर्नु होला। So thanks for watching our video. Bye bye everyone.